नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुल्ला भइसकेको छ। यहाँहरूले मसँग प्रत्यक्ष रूपले लाइभ कुरा गर्न सक्नुहुन्छ। यही टाइममा 9:15 देखि 9:55 सम्म प्रत्येक दिन लाइभ 0142 68 261, 0142 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। यसको लागि जन्म साल, महिना, गते, समय र जन्म स्थान टिपाउनु पर्ने हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल, सेकेन्डमा एसएमएस र अन्तिममा यहाँहरूलाई म टिप्स अफ the day चाहिँ नै छोड्ने नै छु। यस कार्यक्रममा यहाँहरूले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने केही छैन। यसको लागि यहाँहरूले www.facebook.com/astrologerraj.com मा गएर यहाँहरूले आफ्नो पासपोर्ट साइज फोटो पनि पठाएर आफ्नो बारेमा जिज्ञासा चाहिँ पठाउन सक्नुहुनेछ। यहाँहरूको अनुहारको अध्ययन पनि म गर्ने गर्छु। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी लन्डनको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रमलाई युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। JEEVANMANTRA मन्त्र टाइप गरेर पक्कै पनि यहाँहरूले जीवन मन्त्र कार्यक्रमलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यहाँहरूले प्रत्यक्ष रूपले मसँग भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114 मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। यो नम्बरहरू टेलिभिजनको कार्यक्रमपछि, यस कार्यक्रमपछि खुल्ला भएर जानेछन्। यसै गरी कोही व्यक्ति, कोही कलर पनि आइसक्नुभएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो नमस्ते।
हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो नमस्ते,
हजुर कहाँबाट को बोल्नुभएको?
म सिरहा मिथिला सीतापुरबाट म आफ्नो छोरीको बारेमा।
छोरीको बारेमा यहाँले भन्दै हुनुहुन्छ, तर यहाँको आवाज मैले सुन्न सकिरहेको छैन। यहाँले टेलिभिजन अन गरिराख्नु भएको छ, कृपया टेलिभिजनलाई अफ गरिदिनु होला। टेलिभिजनलाई अफ गरिदिनु भयो।
भन्नुहोस्।
हेलो,
मेरो आवाज सुन्नुभयो?
हेलो, यहाँको आवाज मैले सुन्न सकिरहेको छैन। हजुर यहाँको आवाज स्पष्ट आइरहेको छ। यहाँ कहाँबाट को बोल्नु भएको? हेलो, हेलो, उहाँ गइसक्नु भएको छ, सायद उहाँको आवाज क्लियर त्यति आइरहेको थिएन। यसै गरी कोही अर्को व्यक्ति, अर्को कलर पनि आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, म नुवाकोटबाट सजना भट्ट।
नुवाकोटबाट सजना भट्टजी, होइन?
हजुर,
आज कसको बारेमा सजनाजी?
म आफ्नै बारेमा सोध्नु।
यहाँको date of birth, time of birth र प्लेस अफ बर्थ भनिदिनु होला।
2055 साल
2055
10को महिना 23 गते,
10को महिना 23 गते, जन्म समय
बिहान 7:40।
बिहान 7:40, जन्मस्थान नुवाकोट।
नुवाकोट।
यसअनुसार यहाँको के छ क्वेसन्सहरू?
मेरो होइन, अब म अहिले 12 पढ्दैछु। 12मा मलाई ब्याक लागे लागे गर्छ कि, अनि के कारणले हो, अनि मेरो पछि विवाह, अनि म जब गर्न पनि चाहन्छु कि, अनि मेरो जागिर सबै कुरा जे जस्तो छ सबै।
सबै कुरा डिटेलमा चाहिएको छ, होइन त?
हजुर
जीवन मन्त्र कार्यक्रम हेर्ने गर्नुहुन्छ सधैँ?
हजुर, कति दिन भइसक्यो फोन ट्राई गरेँ, लाग्दै लाग्दैन, बल्ल आज लाग्यो।
हेर्ने फोन ट्राई गर्दै हुनुहुन्छ, बल्ल आज लाग्यो, होइन त? हो,
हजुर, लागे पनि रिसिभ हुँदैन थियो।
लागे पनि रिसिभ हुँदैन थियो, होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। नुवाकोटबाट हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने कन्या राशि, राशि स्वामी चाहिने बुध, नक्षत्र चाहिने चित्रा नक्षत्र, स्वामी मंगल, नाम अक्षर पेबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने शनिबारको दिन भएको छ, तिथि चाहिने षष्ठी तिथि परेको छ, लग्न चाहिने कुम्भ लग्न परेको छ, लग्ने शनि लग्नमै विराजमान भएको छन्, सग्रही विराजमान छन् लग्नमा बसेर। लग्ने शनि लग्नमै विराजमान छन् र सग्रही पनि छन्। जीवन अलिकति ढिलो रूपले यहाँको अगाडि बढ्ने योगहरू देखिरहेको छु। ढिलो रूपले अगाडि बढ्नेछन्, यहाँको जीवन स्लोली अगाडि बढ्नेछन्। राइटलाई राइट र रङलाई रङ भन्ने यहाँको दिनचर्या र व्यवहार यस्तै किसिमको व्यवहार पनि भएर जानेछन्।
स्पष्ट रूपको बोली राख्नेछन्, मिठो सुरिलो बोली हुनेछन्। बोलीको कारणले जीवनमा धेरै नै नामहरू, यहाँको इज्जतहरू बढेर जाने योग पनि देखिरहेको छु। पञ्चम स्थानको कुरा गर्दै हुनुहुन्थ्यो, पढाइ लेखाइको कुरा गर्दै हुनुहुन्थ्यो, एजुकेसन सम्बन्धी यहाँले कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो। यस स्थानको स्वामी चाहिँ नै बुध आफ्नो स्थानबाट आठौँ स्थानमा गएर सूर्य बुध बुधादित्य राजयोग बनाएर विराजमान छन्। पढाइ लेखाइमा अलिकति यहाँलाई चाहिँ अब आएर चाहिँ अलिकति चाहिँ अलि नपढु कि नपढु कि भन्ने चाहिँ यहाँको दिनचर्यामा बढ्दै गइरहेको छ। किनभने यस्ता किसिमको योग चाहिँ सूर्यमा केतु पितृदोष भएको कारणले पनि देखाइरहेको छन् र दशा पनि राहुकै महादशा चलिरहेछ। राहुको अन्तरमा यहाँलाई भ्रमण गरिरहेछ शुक्र। सबभन्दा पहिले पञ्चम स्थानको स्वामी, एजुकेसन स्थानको स्वामीलाई अगाडि बढाउनु पनि जरुरी देखिन्छ। स्टडीलाई त अगाडि बढाउनु पर्यो नि त। यसको लागि राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पर्यो। महिनामा आउने एउटा औँसीको दिन विशेष गरी दक्षिणतिर फर्केर सूर्य र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नु पर्यो र विशेष रूपले राहुको पूजा पाठ गरिदिनुहोस्। विदेश योगको पनि बाटोहरू खुलेर गएको देखिन्छ। विदेश योगको लागि पनि ट्राई गर्नुभयो भने आउने दिन समय स्टडीको लागि यहाँको लागि राम्रो भएर जाने योग देखिन्छ। राशि चाहिँ कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 5 र 6 भयो, लकी कलर यहाँको ग्रिन भयो, लकी बार चाहिँ यहाँको शुक्रबार र बिहिबार र मंगलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर पनि वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर म यहाँ बुटोलबाट हेमलाल गेवाली।
बुटोलबाट हेमलालजी बोल्दै हुनुहुन्छ।
हजुर हजुर
हेमलालजी, आज कसको बारेमा?
हजुर मेरै बारेमा।
यहाँको जन्ममिति भन्नुहोला।
मेरो 2036 साल 9 महिना 10 महिना 17 गते
10 महिनाको 17 गते
बिहिबार 9:15 जाँदा।
9:15 जाँदा होइन त?
हजुर
बिहान कि बेलुका?
बिहान।
जन्मस्थान
जन्मस्थान प्युठान।
प्युठान। यसअनुसार यहाँको राशि कर्कट राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
मेरो यो विदेशको लागि मैले ट्राई गरिराखेको छु, त्यो काम भइरहेको छैन, त्यही भएर के कस्तो छ अनि भविष्यको बारेमा सम्पूर्ण कुराहरू।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। बुटोलबाट हुनुहुन्थ्यो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। जन्ममिति दिए अनुसार राशि चाहिने कर्कट राशि, राशि स्वामी चाहिने चन्द्रमा, नक्षत्र चाहिने तिष्य नक्षत्र स्वामी शनि, नाम अक्षर हुबाट आएको छ। गण चाहिने देवगण हुनुहुन्छ। जन्म चाहिने बिहिबारको दिन भएको छ। तिथि चाहिने पूर्णिमा तिथि परेको छ। लग्न चाहिने मीन लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट गएर षष्ठम स्थानमा गुरु चाण्डाल योग बनाएर विराजमान छन्। गुरु चाण्डाल योग बनाएर विराजमान छन् र मंगलमा राहु भएको कारणले गर्दाखेरि अंगारक योग पनि भइरहेको छ। सबभन्दा पहिले त यहाँको जुन बृहस्पतिको डिग्री छ, बृहस्पतिको लेभल छ, बृहस्पतिको स्थान छ, यो अफ साइडमा गएर बसेको छ। यसलाई हामीले अन साइडमा ल्याउनु पनि सबभन्दा पहिले जरुरी छ। अनि बल्ल भविष्यमा यहाँले चाहनु भएको, यहाँले क्लियर कट कुराहरू बताउन चाहनु भएको, क्लियर कट जुन आफ्नो भिजन राख्नु भएको, त्यसमा स्ट्रेट रूपले यहाँ अगाडि बढ्न सक्नुहुन्छ। यस स्थानमा बसेको यसको डिग्री चाहिँ केही हदसम्म राम्रो मानिएको छैन। बृहस्पतिको डिग्री यस स्थानमा 12.5 डिग्रीमा विराजमान छन्, जो कि एकदमै कम भएर गएको देखिन्छ र एक किसिमको योग पनि यस ठाउँमा भइरहेको छन्। सबभन्दा पहिले त बिहिबारको दिन शुद्ध भोजन गर्नुहोस्, बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। यसै गरी मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। यहाँको दशा हेर्नु पनि जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छन् अहिले महादशा, केतुको महादशाको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छन् अहिले शनि। केतुको विशेष रूपले पूजापाठ गर्नुपर्ने जरुरी देखिन्छ। विदेशको बाटोहरू पनि खुलेर गएको देखिन्छ। कर्म स्थानको स्वामी बृहस्पति गएर अफ साइडमा परेको कारणले गर्न खोजेको कुराहरू बिग्रेर जानेछ। बन्न लागेको, टुप्पोमा बन्न लागेको कामहरू पनि अरूले तानेर लिएर जाने दिनचर्या चाहिँ यहाँको धेरै नै बढेर गएको देखिन्छ। यसै गरी यसको लागि चाहिँ मैले भनिहालेँ, केतुको विशेष रूपले पूजापाठ गर्नुहोस्, बृहस्पतिको विशेष रूपले पूजापाठ गर्नुहोस्, राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। राशि चाहिँ कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बुधबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ लन्डनबाट विमल थापाजीले, लन्डनबाट विमल थापाजीले पठाउनु भएको छ। उहाँले उहाँको डेट अफ बर्थ टिपाउनु भएको छ 2041 साल 9 महिनाको 17 गते र समय चाहिँ 5:38 बेलुकाको, 5:38 बेलुकाको जन्मस्थान चाहिँ दोलखा भन्नुभएको छ। विमल थापाजीले लन्डनबाट पठाउनु भएको छ। उहाँले दिनुभएको एसएमएस अनुसार उहाँको डेट अफ बर्थ अनुसार राशि चाहिँ मेष राशि। अब हेर्न गइरहेको छु उहाँको क्वेसन्सहरू के प्रकारको रहेको छन्। नमस्कार गुरुजी, नमस्कार। पक्कै पनि यहाँलाई पनि नमस्कार। यहाँको कार्यक्रम सधैँ नै हामी हेर्ने गर्छौँ। यहाँको कार्यक्रम यहाँ फेमस नै भइसकेको छ। हामी प्रत्येक दिन यहाँको कार्यक्रम हेर्ने गर्छौँ। धन्यवाद फेमस शब्द पनि भनिदिनु भएकोमा। यहाँको क्वेसन्सहरू यस प्रकार रहेको छन्। यहाँले सबभन्दा पहिले त भन्नुभएको छ, मेरो विवाह नै अहिलेसम्म भएको छैन, मेरो विवाह किन भएको छैन, म पनि अलिकति चिन्तित नै भएको छु, घरबाट पनि केटी खोजेको खोजेको छन् तर मलाई मन नै पर्दैन। यहाँको क्वेसन्सको विश्लेषण चाहिँ म्यारेजसँग कनेक्टेड छ, विवाह किन भएन भनेर उत्सुकता हुनुहुन्छ, एक किसिमको जिज्ञासा नै यस प्रकारको राख्नु भएको छ र चिन्तित पनि हुनुहुन्छ। मैले यहाँ शान्तिनो जब पनि गर्दैछु, मेरो अब भिसा धेरै दिनसम्म छैन, म के कति यहीँ रहन्छु कि म नेपालमा आउँछु कि के कति चाहिँ एकचोटि भनिदिनु होला डिटेलमा। पक्कै पनि विमल थापाजी, your question is connected with marriage and भिजासँग यहाँको मेन कनेक्टेड छ। के त्यहीँ बसिन्छ कि नेपाल आइन्छ या तपाईँको विवाहको बारेमा यहाँले विशेष क्वेसन राख्नु भएको छ। डेट अफ बर्थ अनुसार यहाँको राशि चाहिँ मेष राशि, राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ अश्विनी, नक्षत्र स्वामी केतु, नाम अक्षर चुबाट आएको छ, गण चाहिँ देवगण हुन्छ, जन्म चाहिँ सोमबारको दिन भएको छ, तिथि चाहिँ नवमी तिथि परेको छ, लग्न चाहिँ मिथुन लग्न परेको छ, लग्नेश बुध आफ्नो स्थानबाट गएर चाहिँ सिक्स्थ हाउसमा गएर विराजमान छन्। केतुसँग केतुको डिग्री 0.56 डिग्रीमा छन्, जो केतुको लेभल चाहिँ धेरै नै कम भएर गएको छ र विदेश स्थानको स्वामीलाई सपोर्ट गर्न गाह्रो भइरहेको छ। सबभन्दा पहिले त राहु र केतुको बीज मन्त्रलाई यहाँले प्रत्येक दिन 108 चोटि जप गर्नु पनि, जप पाठ गर्नु पनि जरुरी छ। यसलाई रिपिट गरेर प्रत्येक दिन पढेर अगाडि बढ्नु भने यो डिग्री अफ लेभल छिटै नै बढेर जानेछ। बनाएको तात्पर्य बिहान ब्रह्म मुहुर्त कालमा भने बेलुका पनि तपाईँले 5 बजेदेखि 7 बजेको बिचमा यसलाई पढ्न सक्नुहुनेछ। शब्द उच्चारण चाहिँ शुद्ध चाहिँ हुनु पनि जरुरी छ, पूर्वतिर शिर चाहिँ हुनु पनि जरुरी छ। अब यहाँको सेकेन्ड फर्स्ट क्वेसन यहाँतिर म जाँदैछु। विवाह नै अहिलेसम्म हुन पाएन, सग्रही बृहस्पति विराजमान छन् सप्तम स्थानमा र सूर्य पनि त्यही छन्, सूर्य पनि त्यही छन् र सग्रही विराजमान भएको छन् र बृहस्पतिको डिग्री यहाँको बडीमा विराजमान छन् 3.5 डिग्रीमा विराजमान छन् र दशा पनि यहाँलाई अहिले चलिरहेको छन्। यहाँको दशा यहाँलाई अहिले चलिरहेको छन्, सूर्यको महादशा चलिरहेको छ यतातिर यतातिर भने तपाईको दशा यहाँ योगिनी दशामा यहाँलाई भ्रमण भइरहेको छ अहिले चाहिँ नै पिङ्गला। सूर्य अग्नि तत्व हो। सेभेन्थ हाउसमा गएर सूर्य बस्यो भने त्यति राम्रो चाहिँ ज्योतिष शास्त्र अनुसार मानिँदैन। सूर्य अग्नि तत्व हो, आत्माको कारक ग्रह पनि हो। कतिपय व्यक्तिहरू जीवनमा अलिकति चुजी हुने गर्छन्। हाम्रो समाजमा पनि यस्ता धेरै जस्तो व्यक्तिहरू हामी हेर्ने गर्छौँ जो धेरै नै चुजी हुन्छन्। उहाँलाई आफ्नै स्टाइलको, आफ्नै खोजेको, आफ्नै पाराको किसिमको टाइपको यस्ता व्यक्तिहरू खोजिराख्नुहुन्छ बिहा गर्नको लागि। अन्डरस्ट्यान्डिङ त गर्ने कुरै छैन, मैले मेरो भनेको जस्तो पाएँ भने ठिक छ, होइन भने वेट एन्ड सी भन्ने थ्योरीमा जानुहुन्छ। तर चाहिँ नि यस्तै किसिमको कुराहरू यहाँको बडीमा कुन चाहिँ नि प्लानेटलाई यहाँलाई यस्तो बनाए त, यहाँको क्वेसनमा यस्ता कुराहरू देखिरहेको छु। मलाई कोही केटी पनि मनै परेन, घरमा खोजेको पनि। त्यसकारणले यसको कुन चाहिँ यस्ता एनर्जी छ, यस्ता कुन चाहिँ एनर्जी छ जसले तपाईको बडीमा यस्ता प्रभावहरू गरे, जसले गर्दाखेरि तपाईलाई विवाह गर्नको लागि चाहिँ अहिलेसम्म अगाडि नै बढाएन त। यसको कारण हो सूर्य। सेभेन्थ हाउसमा बसेको यो सूर्यको एनर्जी मित्र गृह त छ, तर सूर्यको एनर्जी यहाँको बडीमा चाहिँ नि एकदमै बलियो अवस्थामा विराजमान छन्, 17.5 डिग्रीमा विराजमान छन्, जो कि युवा अवस्था मानिन्छ। यहाँ पर्नुभयो युवा, सूर्य पनि परे युवा। अब यी दुवै कुरा जुधेपछि जिद्दीको लेभल बढ्यो, आफ्नोपनको लेभल बढ्यो। त्यसकारणले यहाँ चुजी हुन जानुभयो र यहाँको लेभल चाहिँ घटेर गएको देखिन्छ, जो कि विवाह गर्नमा यहाँलाई विलम्ब भयो, ढिलो भयो, लेट भयो।
यसको लागि कतिपय चिजहरू हामीले पनि बानी सुधारेर गयो भने, जसको मैले भन्ने गर्छु excess of everything is bad, अत्यधिक भयो भने पनि खतरनाक हुन्छ, त्यसलाई न्युट्रलाइज लेभलमा ल्याउनु पनि जरुरी छ। 120/80 को ब्लड प्रेसर जस्तै। त्यसकारणले आइतबारको दिन सबभन्दा पहिले शुद्ध भोजन गर्नु पर्यो, भेजिटेरियन खाना खानु पर्यो, 108 चोटि सूर्यको बीज मन्त्र पूर्वतिर फर्केर सूर्यलाई जल पनि चढाउनु पर्यो, रातो फुल राखेर जल चाहिँ चढाउनु पर्यो। यस कारणले यसको एनर्जी र यसको प्रभावले यहाँलाई केही हदसम्म न्युट्रलाइज गर्नेछ र यहाँले चाहनु भएको चिजहरूमा यहाँले गर्न खोजेको विवाह चाहिँ छिटै नै हुनेछ। यहाँलाई बेस्ट अफ लक दिँदै यो कार्यहरू, यो कुराहरू, यो टिप्सहरू पक्कै पनि यहाँले उपायहरू चाहिँ गर्नुहोला। विशेष गरी सूर्यको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला, सूर्यको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। अब यहाँको सेकेन्ड क्वेसनतिर म लाग्दैछु। यहाँको भिजाको टाइम पनि लन्डनको सिद्धिन लागिरहेको छ, अब के गर्ने? एक किसिमको अन्यलमै नै हुनुहुन्छ। विदेश स्थानको स्वामी मैले भनिहालेँ शुक्र गएर दशम स्थानमा विराजमान छन्। त्यस कारणले गर्दाखेरि शुक्रको एनर्जी यहाँको बडीमा 2.5 डिग्रीमा विराजमान छन्। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गर्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार बिहिबार भयो। कार्यक्रममा लन्डनबाट यहाँलाई एसएमएस गरिदिनु भयो, यहाँलाई धन्यवाद। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
गुरु नमस्कार,
हजुर कहाँबाट को बोल्नुभएको?
म कालोपुलबाट अनिता कार्की।
कालो पुलबाट अनिता कार्कीजी।
हजुर,
अनिता कार्कीजी, आज कसको बारेमा?
म मेरो श्रीमानको बारेमा,
श्रीमानको बोलाउने नाम भनिदिनु होला।
उहाँको गोकर्ण।
गोकर्ण, गोकर्णजीको बारेमा आज गोकर्णजीको डेट अफ बर्थ भन्नुहोला।
हजुर, उहाँको जन्म 2041
2041 साल
41 साल 7 को महिना 14 गते,
7 को महिना 14 गते, जन्म समय
समय 1:29 दिउँसो।
एक दिउँसोको 1:29, जन्मस्थान
सर्लाही।
सर्लाही, राशि धनु राशि आउँछ,
हजुर
धनु राशि आउँछ यहाँको श्रीमानको राशि।
हजुर हजुर, धनुराशि।
जिज्ञासा के होला?
म यसमा के जान्छु भने गुरु, उहाँको एउटा यो मेन कुरो यो छाती र पेटको एकदम समस्या देखिएको छ। जति चेक गर्दा पनि अब हस्पिटलहरू देखाउँदाखेरि केही छैन भन्छ। यो खास के कुनै ग्रहको कारणले हो कि यस्तो ग्रह कुनै त्यस्तो भएको भए यसको राम्रो उपायहरू राम्रोसँगले मन्त्रहरू के गर्नुपर्छ एकदम राम्रोसँगले भनिदिनु न। अनि अर्को विदेशको यात्रा कस्तो छ? यदि विदेशको यात्रा राम्रो छैन भने नेपालमै बसेर के चाहिँ काम गर्दा राम्रो हुन्छ उहाँलाई?
एक्ज्याक्टली, हजुर।
हजुर, अनि घर परिवारसँग सम्बन्ध कस्तो हुन्छ, श्रीमतीसँग सम्बन्ध कस्तो हुन्छ, यही नै सोध्न चाहन्छु गुरु। अब मेन चाहिँ उहाँको त्यो छाती र पेटको समस्या एकदम देखा परेको छ, यसको बारेमा चाहिँ राम्ररी भनिदिनु न हजुर।
पक्कै पनि, पक्कै पनि। कार्यक्रम जीवन मन्त्र हेर्ने गर्नुहुन्छ?
हजुर हजुर, एकदमै हेर्छु गुरु, तर एकसाथीको लाइनमा लाग्छ फोन उठ्दै उठ्दैन, बल्ल बल्ल आज लाग्यो।
कस्तो लाग्छ यहाँलाई कार्यक्रम जीवन मन्त्र?
एकदम राम्रो लाग्छ गुरु, सधैँ हेरिरहन्छु।
यहाँलाई यो लाग्छ कि अब यो मेडिकल टर्म्स एन्ड कन्डिसनबाट ठिक नभएको चिज as per astrology point of भ्यूबाट कुन चाहिँ ग्रह प्लानेट यस्तो हुन् जसले गर्दाखेरि यस्तो किसिमको छातीको रोग र पेटको समस्या चाहिँ भइरहेको छ भनेर, होइन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। अनिता कार्कीजी हुनुहुन्थ्यो, आफ्नो श्रीमान गोकर्ण कार्कीको बारेमा उहाँले जिज्ञासा राखेर गइसक्नुभएछ। श्रीमानको जन्ममिति दिए अनुसार राशि चाहिँ धनु राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ उत्तर साढा नक्षत्र स्वामी सूर्य, नाम अक्षर वेबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ सप्तमी तिथि परेको छ, लग्न चाहिँ कुम्भ लग्न परेको छ। लग्ने शनि आफ्नो स्थानबाट कर्म स्थानमा उच्चको विराजमान छन्, कर्म सिंहासन योग पनि बनेको छ। सूर्य बुद्ध पनि त्यही विराजमान छन्, बुद्धादित्य राजयोग पनि बनाएको छ। कर्मशील त यहाँको श्रीमान हुनुहुन्छ। अब यहाँले धेरै ठाउँमा चेक गराइसक्नु भएको छ यहाँको श्रीमानको छातीको रोग, छातीको समस्या र पेट दुख्ने समस्या धेरै चेकअप गराउँदा गराउँदा पनि यो भइसकेको छ कि कुनै किसिमको केही पनि देखिएको छैन। त यो भइ किन राखेको छ भन्ने यहाँलाई मेन जिज्ञासा भएको छ। अनि यहाँले एस्ट्रोलोजीको साथ लिएर एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट के चाहिने यस्ता ग्रह प्लानेटहरू हो जसले गर्दाखेरि यस्ता किसिमको संकेतहरू फर the time being देखाइरहेको छ भनेर यहाँको मेन जिज्ञासा मैले बुझेको छु। सेकेन्ड क्वेसन, विदेशको योग छ कि छैन, परिवारको स्थिति के कस्तो छन् भनेर यहाँले मेन डिटेलमा कुरा गर्नुभएको छ अनिता कार्कीजीले आफ्नो श्रीमान गोकर्ण कार्कीको लागि। यसको लागि सबभन्दा पहिले त हेर्नु पर्यो के भने मकर लग्न पर्नुभयो, लग्नेश शनि आफ्नो स्थानबाट कर्म स्थानमा विराजमान छन्, उच्चको शनि विराजमान भएको छन्। शनि उच्चको विराजमान कर्म स्थानमा छन्, कर्म सिंहासन योग बनेको छ। यहाँले जुन क्वेसन गर्दै हुनुहुन्छ यसमा केही रिसर्चको कुराहरू तुरुन्तै हेर्न पाइरहेको छु मैले, जुन चाहिँ यहाँले चाहिँ हेल्थसँग कनेक्टेड कुरा गर्नुभएको थियो। हेल्थसँग कनेक्टेड जुन यहाँले कुरा गर्नुभएको छ, आत्माको कारक ग्रह छाती स्थानको स्वामी सूर्यलाई मानिन्छ। As per astrology point of view आत्माको कारक ग्रह सूर्य गएर कर्म स्थानमा गएर नीचको विराजमान भएको छन्। कर्म स्थानमा गएर सूर्य नीचको विराजमान भएको छन्। आत्माको कारक ग्रह सूर्य चाहिँ नीचको विराजमान छन् र सूर्यको डिग्री यहाँको बडीमा चाहिँ 12.5 डिग्रीमा विराजमान छन्, जो कि नीचको छ। नीचको सूर्य भएको कारणले गर्दाखेरि कार्तिक महिनाको सूर्य धेरै जस्तो नीचकै हुन्छन्। नीचको भएको कारणले गर्दाखेरि आत्माको कारक ग्रह सूर्य नीचको भएको कारणले गर्दाखेरि छाती दुख्ने समस्या as per astrology point of view, एस्ट्रोमेडिसिनको हिसाबले हेर्ने हो भने, एस्ट्रोलोजी पोइन्ट अफ भ्यूको हिसाबले हेर्ने हो भने सूर्यको एनर्जी बडीमा कम भएको कारणले गर्दाखेरि यस्ता किसिमको चिजहरू यहाँको श्रीमानलाई देखिएको हो। नम्बर 1। अष्टम स्थानको स्वामी पनि सूर्य नै भएको कारणले गर्दाखेरि पेटको समस्या पनि पक्कै पनि सूर्यको कारणले देखेको। यो दुईटै कुराको कारण चाहिँ नि सूर्य मानिएको छ। इङ्ग्लिसमा यसलाई सन पनि भन्ने गरिन्छ। सूर्यको वरिपरि नै सम्पूर्ण प्लानेटहरू घुम्ने पनि गर्छन् अर्बिटमा। सूर्यको लेभल बडीमा धेरै नै कम मात्रामा भएको कारणले गर्दाखेरि यसको लागि तपाईले कुनै किसिमको रत्न धारण गर्नु पनि जरुरी छैन। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्रलाई प्रत्येक दिन आइतबारबाट स्टार्ट गरेर 108 चोटि बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। कुमकुमको टीका लगाउनुहोस्, सूर्य देवतालाई जल चढाउनुहोस्, आफ्नो शिरको माथिबाट श्रीमानलाई जल चढाउनु भन्नुहोस्, सूर्यको बीज मन्त्रलाई जप पाठ गरेर जल चढाउनु भन्नुहोस्, रातो फुल राखेर जल चढाउन भन्नुहोस्। आउने दिन समय पक्कै पनि यो तपाईले भन्नुभएको क्वेसन्सहरू हो भने यसबाट केही हदसम्म neutralize as per astrology point of भ्यूबाट हुनेछन्। नम्बर 1। नम्बर 2, विदेशको यात्राको लागि बाटोहरू राम्रो बनेर गएको देखिन्छ। यहाँको अहिले दशा पनि मैले यसको लागि यहाँको श्रीमानको हेर्नु पनि जरुरी छ। राहुको महादशाको अन्तरमा अहिले भ्रमण गरिराखेको छन् यहाँलाई बुध। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। एज पर विंशोत्तरी दशाको हिसाबले राहुले त्यति सपोर्ट गरेको छैन सूर्यलाई देखिँदैन, एक किसिमको पितृ दोष पनि हुने गर्छन्। त्यसकारणले राहु र केतुको बीज मन्त्र पनि जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। विदेश योगको बाटोहरू खुलेर गएको देखिन्छ। चन्द्रमंगलको महालक्ष्मी राजयोग र बृहस्पति र चन्द्रमाको गज केसरी योग बनेको छ। जे छ यहाँको श्रीमानको लागि विदेशमै गएर पैसा कमाउने योग र राम्रो देखेको छ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गर्नुहोस्। महिनाको एउटा पूर्णिमाको दिन चाहिँ नै विशेष गरी पूर्णिमाको व्रत लिएर अगाडि बढाइदिनुहोस्। आउने दिन समय पक्कै पनि अनिता कार्कीजी यहाँको श्रीमान गोकर्ण कार्कीको लागि राम्रो भएर जानेछन्। राशि चाहिँ धनु राशि, धनु राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी वार छ कुण्डलीको हिसाबले चाहिँ सोमबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर पनि आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, उहाँ गइसक्नु भएको जस्तो लाग्छ, केही छैन। 0142 68 261, 0142 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यहाँलाई यसको लागि आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ टिपाउनु पनि जरुरी हुन्छ। यसै गरी कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
हेलो हजुर, जीवन मन्त्रमा फोन गरेको।
हजुर कहाँबाट को बोल्नु भएको?
म यहाँबाट चितवनबाट।
चितवनबाट।
हजुर
यहाँले टेलिभिजन अन गरेर राख्नु भएको छ, अफ गरिदिनु होला कृपया।
हजुर।
टेलिभिजन अफ गरिदिनु भयो?
हजुर हजुर
टेलिभिजन अफ गरिदिनु भयो।
हजुर।
चितवनबाट यहाँको शुभ नाम के होला?
राजेश घिमिरे।
राजेश घिम्रेजी। आज कसको बारेमा राजेश घिम्रेजी?
मेरो आफ्नै बारेमा।
यहाँको डेट अफ बर्थ भन्नु होला।
मेरो 2051 साल
कति महिना कति गते?
3 को महिना 21 गते बिहिबार।
3 को महिना 21 गते बिहिबार।
हजुर।
जन्म समय
8 बजे बिहान।
8 बजेको बिहान। जन्मस्थान
ए यहाँ के अरे हेटौँडा।
हेटौडा। राशि वृष राशि हो।
हजुर खै।
राशि नै थाहा भएन हैन त?
हजुर कन्या राशि होला नि।
2051 साल भन्नुभएको होइन?
हजुर होइन, 2052 साल असार 21 गते।
3 को महिना 2052 साल भन्दै हुनुहुन्छ। अब यहाँले 2052 साल 3 महिनाको 21 गते, असारको 21 गते, राशि कन्या राशि आउँछ। जिज्ञासा के होला?
हजुर मेरो यो के अरे केही अगाडि बढ्नै सकेका छैन, केही उ नै हुँदैन विदेशको लागि, यता लाइसेन्स बनाउनु दिएको, यतातिर घर आएपछि केही सब विवाद मात्र हुन्छ, यसो हेरिदिनु पर्यो।
खालि टेन्सन र तनाव मात्र छ। टेन्सन र तनाव भइसकेको छ। 2052 सालको हुनुहुन्छ, विदेशको लागि पनि ट्राई गर्दै हुनुहुन्छ, लाइसेन्स पनि दिनुभएको छ बनाउन, त्यो पनि भइरहेको छैन। अहिले विगतमा चलिरहेको कारणले गर्दाखेरि घरमा पनि तनाव नै भइरहेको छ। यस्ता किसिमको क्वेसन सोध्न चाहिरहनु भएको छ होइन त?
हजुर हजुर एकचोटि भनिदिनु पर्यो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। राजेश घिम्रेजी हुनुहुन्थ्यो, चितवनबाट उहाँले फोन गर्नुभएको थियो। उहाँको जन्ममिति अनुसार राशि चाहिने कन्या राशि, राशि स्वामी चाहिने बुध, नक्षत्र चाहिने हस्ता, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर पूबाट आएको छ, गण चाहिने देवगण हुन्छ, जन्म चाहिने बुधबारको दिन भएको छ, तिथि चाहिने सप्तमी तिथि परेको छ। एक किसिमको टेन्सन र तनावमा हुनुहुन्छ अहिलेको समय यहाँको। साथीभाइहरू विदेश गइसकेको छ, यहाँ अहिलेसम्म वेटिङ लिस्टमै हुनुहुन्छ, जान पाइराख्नु भएको छैन, सायद लाइसेन्स पनि ट्राई गरिराख्नु भएको छ, लाइसेन्स पनि बनिराखेको छ। यो दिनचर्यामा हुने कुराहरूको बारेमा यहाँले सोधिराख्नु भएको छ र यहाँको परिवारमा एक किसिमको तनावको स्थिति खडा नै भइरहेको छ प्रत्येक दिन जस्तो। यस्ता किसिमको क्वेसन यहाँले राख्नु भएको छ। हेरौँ यस्ता किसिमको कुराहरू यहाँको कुन चाहिने कुराहरू, पक्कै पनि दिनचर्यामा हुने कुराहरू नै त एस्ट्रोलोजी हो त। यहाँको क्वेसन चाहिने 100% ठिक क्वेसन हो, यहाँले ठिक क्वेसन नै गर्नुभएको हो। दिनचर्यामा हुने कुराहरू नै एस्ट्रोलोजी हो त नि। यसको लागि आफ्नो प्लानेटको अवस्थालाई यहाँले चाहिने केही हदसम्म चाहिने कन्ट्रोल गर्न सक्नुभयो भने र हिम्मत बलियो बनाएर दृढ सङ्कल्प राखेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। पेसेन्सको चाहिने एकदमै जरुरी हुन्छ। धेरै कम व्यक्ति हुन्छ जो धेरै नै लक्की हुन्छ, उसको एकैचोटिमा काम भइहाल्छ, जसको चाहिने ग्रह स्थिति पनि बलियो हुन्छन्। हेरौँ यहाँको कुण्डलीमा यस्ता के कति कुराहरू छन्। लग्न चाहिने कर्कट लग्न, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट गएर विराजमान छन्। लग्नेश चन्द्रमा तृतीय स्थानमा गएर विराजमान छन्। कन्या घरको चन्द्रमालाई त्यति राम्रो चाहिने मानिँदैन ज्योतिष शास्त्र अनुसार। हिम्मतको अलिकति कमी नै भएको देखिन्छ, हिम्मत नै गर्न सक्नुहुन्न, चञ्चले स्वभावको पनि हुनुहुन्छ यहाँ, फिकल माइन्डेड भनिन्छ यस्तो व्यक्ति होला इङ्ग्लिसमा। 24 घण्टामा 36वटा कुरा चेन्ज गरिदिनुहुन्छ, एकदमै झनक्क झनक्क रिसाउने स्वभाव पनि हुन्छ। द्वितीय शनिले, द्वितीय मङ्गलले यस्ता किसिमको कुराहरू नेतृत्व गराइरहेको छन्। झनक्क झनक्क यस्ता व्यक्तिहरू, यस्ता किसिमको व्यक्तिहरू हाम्रो समाजमा चाहिँ धेरै नै देखिन्छ आजकलको केटाकेटीहरू, धेरै जस्तो व्यक्तिहरू कुनै कुरा भन्नुहोस् तुरुन्तै रिसाइहाल्ने, कुनै कुरा गर्नुहोस् तुरुन्तै, यस्ता कुराहरू तपाईँ हामीको घरमा पनि हुन सक्छन्। यसको कारण चाहिँ के हुन्छन् भने चन्द्रमाको पोजिसन ब्याड अवस्थामा हुन्छन्। मङ्गल राहु शनि केतुको पोजिसन हामीले हेर्नुपर्ने जरुरी छ। के कति कुराहरूले तपाईँको यस्तो दिनचर्याले बनेको हो, यसको लागि यहाँको दशा पनि मैले हेर्नुपर्ने जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्, राहुको महादशा चलिरहेछ। राहुको अन्तरमा यहाँलाई भ्रमण गरिरहेछ शनि, राहुको अन्तरमा यहाँलाई भ्रमण गरिरहेछ शनि। राहु गएर राम्रो अवस्थामा विराजमान छन्, चतुर्थ स्थानमा राहु गएर विराजमान भइदिएको छन्। मनमा गएर, मनको धड्कनमा गएर राहु विराजमान भइदिरहेको छ। राहुको एनर्जी यहाँको बडीमा भाइब्रेसन भइरहेछ, 7.5 डिग्रीमा विराजमान राहु। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पर्यो। विदेश स्थानको स्वामी बुध सग्रही विराजमान भएको छन्। केही दिन हिम्मत कसेर अगाडि बढ्नु पर्यो, आउने दिन समय राम्रो हुनेछ। राहुको अन्तरमा यहाँलाई अहिले शनि हिँडिरहेको छन् 2075 साल 11 महिना 12 गतेसम्म। यसपछिको जीवनमा यहाँले गर्न खोजेको कतिपय चिजहरू राम्रो भएर जानेछन्। राहुकै महादशा किन नचलोस्, राहुको पोजिटिभ थिङ्सहरूलाई लिएर पोजिटिभ विङ्सहरूलाई लिएर, पोजिटिभ थिङ्सहरूलाई लिएर हामी अगाडि बढ्नु पनि जरुरी छ। चाहे जति नै नराम्रो ग्रह किन नचलोस्, त्यसको पक्कै पनि पोजिटिभ र नेगेटिभ पोइन्ट धेरै नै मात्रामा हुन्छ। नराम्रो ग्रहको पोजिटिभ नेगेटिभ पोइन्ट धेरै हुन्छ भने राम्रो ग्रहको पोजिटिभ पोइन्ट धेरै हुन्छ। त्यसकारणले यसको नेगेटिभ पोइन्ट जुन धेरै बढेको छ राहुको, त्यसलाई पोजिटिभमा परिवर्तन गर्नुपर्ने जरुरी छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। आउने दिन समय, आउने समय पल चाहिँ घडी पल राम्रो भएर जाला। राशि चाहिँ कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर यहाँको हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बृहस्पतिबार, बिहिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग लाइभ प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुन्छ। यदि यहाँहरूलाई पनि मनमा कुनै किसिमको जिज्ञासा, कुनै किसिमको सोच आइरहेको छ, यहाँको दिनचर्याहरू यस्तै किसिमले बिग्रेर गइरहेको छ, जबसम्म मान्छेको दिनचर्या बिग्रेर जाँदैन तबसम्म मान्छेलाई देखाउन पनि मन लाग्दैन। आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थको हिसाबले यहाँको चार्ट चाहिँ हेराउन चाहिँ पक्कै पनि मन लाग्दैन। यदि यहाँहरूको दिनचर्या पनि यस्तै किसिमको ब्याड लकहरू भइरहेको छ, यहाँले गर्न खोजेको चिजहरूमा यहाँलाई त्यो अनुसारको रिजल्ट आइरहेको छैन, यहाँहरूले 100% दिइराख्नु भएको छ, त्यसमा 5% पनि रिजल्ट आइरहेको छैन भने के भयो त, यो किन यस्तो भयो, हिजो अस्तिसम्म ठिक थियो, आज आएर किन बिग्रियो त, किन यस्तो भइरहेको छ भन्ने कुरा यदि मनमा जिज्ञासा छ भने पक्कै पनि मसँग यहाँहरूले प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुन्छ। कार्यक्रम जीवन मन्त्रमा प्रत्येक दिन 9:15 देखि 9:55 सम्म प्रत्येक दिन लाइभ सो आउने गर्छन्। यहाँहरूको माझमा सगरमाथा टेलिभिजनमा यो कार्यक्रम सधैँ नै चल्ने गर्छन्। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, उहाँ गइसक्नु भएको जस्तो लाग्छ, केही छैन। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो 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 हेलो, उहाँ पनि हिँडिसक्नु भएको छ। आफ्नो बारेमा यहाँलाई जिज्ञासा चाहेको छ भने पक्कै पनि 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले मसँग लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रमलाई कोही आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार गुरुजी।
हेलो,
नमस्कार गुरुजी, म बुटोलदेखि राजीव अर्याल।
नमस्कार, बुटोलबाट राजीवजी।
हजुर, मेरो जन्ममिति 2053 साल 7 महिना 24 गते।
2053 साल 7 महिनाको 24 गते,
लोकेसन न्यू दिल्ली,
जन्मेको समय
इन्डियन टाइम 7:15।
इन्डियाको टाइम 7:15 बजे, होइन त?
हजुर,
इन्डियाको टाइम 7:15 बजे। जन्मस्थान
जन्मस्थान न्यू दिल्ली।
यसअनुसार राशि कन्या राशि आउँछ।
हजुर, होइन, तुला हो।
2053 साल 7 महिना 24 गते भन्नुभएको होइन?
हजुर,
बिहानको समय भन्नुभएको,
होइन, साँझको,
बेलुकाको समय भन्नुभएको होइन त? यसअनुसार यहाँको राशि तुला राशि।
साँझ।
जिज्ञासा के होला?
हजुर,
हजुर,
पढाइ, बिजनेस, व्यापार अनि वैदेशिक यात्रा, अनि मैले के सिप सिक्दा राम्रो हुन्छ सर्भाइभको लागि, त्यो कुराहरू।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
Thank you.
जन्ममिति दिए अनुसार राशि चाहिँ तुला राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ चित्रा, नक्षत्र स्वामी मंगल, नाम अक्षर रीबाट नै आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ चतुर्दशी तिथि परेको छ। एकदमै राम्रो क्वेसन गरेर जानुभयो यहाँले। कुन चाहिने सिप सिकौँ जुन चाहिने म आउने जीवनमा मलाई सपोर्ट गरेर जानेछ? पक्कै पनि as per astrology point of भ्यूबाट यहाँको जीवनमा कुन चाहिने सिप, कुन चाहिने यस्ता टेक्निकल कुराहरू, कुन चाहिने सिप यस्ता कुराहरू ज्ञानहरू सिक्नुभयो भने आउने दिन जीवनमा यहाँको दिनचर्याहरूमा यहाँलाई सपोर्ट भएर जाने योग चाहिँ देखिन्छ। यो चाहिँ एकदमै राम्रो क्वेसन गर्नुभएको छ यहाँले। आउने दिन जीवन के कस्ता छन् यस्ता किसिमको कुराहरू यहाँले बुटोलबाट राख्नुभएको छ राजीवजीले। यहाँले दिनुभएको जन्ममिति अनुसार लग्न चाहिँ वृष लग्न, लग्नेश शुक्र चाहिँ आफ्नो स्थानबाट पञ्चम स्थानमा नीचको विराजमान छन् राहुसँग। पञ्चम स्थानमा नीचको विराजमान छन् शुक्र, 20 डिग्रीमा विराजमान छन् राहुसँग। राहु र शुक्र यी दुवै टेक्निकल कुराहरू, टेक्निकल चिजहरूलाई यसले सपोर्ट गरेर अगाडि बढ्छन्।
जीवनमा तपाईले टेक्निकल सब्जेक्टहरूको, टेक्निकल कुराहरूको यहाँले कुराहरू गरेर जानुभयो भने अगाडि बढ्नको लागि जीवनमा, जीवनको दिनचर्यामा राम्रो भएर जानेछन्। टेक्निकल सब्जेक्टलाई लिएर बढ्नु पनि जरुरी छ। टेक्निकल कोर्सहरू लिनुहोस्, टेक्निकल कोर्सहरू पनि लिएर जानुभयो भने राम्रो भएर जान्छ। त्यसमा पनि खास गरी हार्डवेयर सम्बन्धी, IT फिल्डको हार्डवेयर सम्बन्धी टेक्निकल कोर्सहरू पनि लिएर जानुभयो भने जीवनमा यहाँ अगाडि बढ्ने योगहरू राम्रो देखिन्छ। नीचको विराजमान छन्, दृष्टि उच्चको छन्। शुक्रबारको दिन शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नु पनि जरुरी छ। दशा यहाँको चलिरहेको छ अहिले, महादशा यहाँलाई चलिरहेको छन् अहिले, राहुकै महादशा चलिरहेछ। राहुको महादशाको अन्त्य अन्त्य आइसकेको छ। यसपछि यहाँको जीवनमा अब बृहस्पतिले बाहर लिएर आउनेछन्, विपरीत राजयोग बनाएर बृहस्पति विराजमान छन्। यसको फाइदा चाहिँ नै उठाउनु पर्यो राजीवजी यहाँले जीवनमा। बृहस्पतिको विशेष रूपले पूजा पाठ पनि गर्नुपर्ने जरुरी छ, किनभने यसको कतिपय तरङ्ग, कतिपय विङ्ग्सहरू माथि र तल भइरहेका हुन्छन् यसको डिग्री र यसको दशामा। जुन बेला दशा चल्छ जुन चाहिँ ग्रहको, त्यति बेला त्यसको प्रभाव चाहिँ तपाईँको बडीमा धेरै नै मात्रामा हुन्छ र बडीको यस पञ्चतत्त्वमा धेरै नै मात्रामा यी चिजले असर गरिरहेको हुन्छ, ताकि अरू ग्रहहरूभन्दा दशाको कारणले दशाको टाइममा चाहिँ नि यो चिजको बडीमा प्रभाव, यो चिजको रेको ताप चाहिँ बडीमा ज्यादा मात्रामा हुन्छ। पहेँलो रङको मात्रा तपाईँको बडीमा ज्यादा हुन्छ बृहस्पतिको टाइममा। अल्ट्राभायोलेट रे थ्रुबाट जुन यो पहेँलो रङ तपाईँको बडीमा प्रभाव भइरहेको छ, गइरहेको हुन्छ, यसको तापको मात्रा अरू रङहरूभन्दा ज्यादा हुन्छ। त्यसकारणले यसलाई न्युट्रलाइज गर्नुपर्ने जरुरी हुन्छ हामीले। यसको लागि बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पर्यो। लिभरको नेतृत्व पनि गर्ने गर्छन् बृहस्पतिले, एज पर एस्ट्रोमेडिसिनको हिसाबले हेर्ने हो भने। त्यसकारणले यहाँले विशेष गरी बृहस्पतिको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। विदेश योगको पनि बाटोहरू खुलेर गएको देखिन्छ। विदेश योगको पनि बाटोहरू खुलेर गएको देखिन्छ। 2075 साल 3 महिना 25 गतेसम्म यहाँको बाटोहरू खुलेर गएको देखिन्छ। त्यस बेलासम्म यहाँले चाहेको कुराहरूमा अगाडि बढ्न सक्नुहुनेछ। राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार, शनिबार र मंगलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ अन्तिम टिप्स अफ the day को। आज चाहिँ विशेष रूपले टिप्स अफ the डेमा चाहिँ मैले न्युमरोलोजी, यो केही 4-5 दिनमा न्युमरोलोजीकै बारेमा केही कुराहरू बताउन गइरहेको छु। धेरै व्यक्तिहरूले न्युमरोलोजीको बारेमा भनिदिनु पर्यो भनेर उहाँले भनिराख्नु भएको थियो धेरै दिनदेखि। म न्युमरोलोजीको बारेमा केही कुराहरू बताउन गइरहेको छु एज पर नम्बरको हिसाबले, as per astrology point of भ्यूको हिसाबले। नम्बर हरेक कुरामा हरेक ठाउँमा युज हुने कुरा हो। क्यालकुलेटरदेखि लिएर एजदेखि लिएर हरेक ठाउँमा नम्बर नै नम्बर हुन्छ। नम्बरले गर्दाखेरि हामी क्यास गन्ती गर्छौँ, पैसा गन्ती गर्छौँ। नम्बर नै सबै कुरा नै लगभग लगभग अहिलेको दिनचर्यामा पनि भइ नै सकेको छ। हरेक कुरामा नम्बर, गाडीको नम्बर, मोबाइलको नम्बर, कुनै पनि सिटको नम्बर, कुनै पनि एपार्टमेन्टको नम्बर, हरेक कुरामा नम्बरले चाहिँ धेरै नै रोल खेलिरहेको हुन्छ। म आज केही कुराहरू स्टार्ट गर्छु नम्बरसँग कुराहरूको विषयमा चाहिने। अब नम्बरलाई सबभन्दा पहिले जोड्ने कसरी, as per astrology point of भ्यूबाट यसलाई जोड्ने कसरी? मानौ हामी एउटा कुनै गाडी किनेको छु या कुनै मोटरसाइकल किनेको छौँ। हाम्रो नेपालको हिसाबले हेर्ने हो भने बा 15 च या बा 80 च, बा 16 च, अहिले चलेको नयाँ गाडीको काठमाडौँको हिसाबले चाहिँ यस्ता किसिमको नम्बरहरू एनालाइसिस भइरहेको हुन्छ। तल 73 72 यस्तो किसिमको नम्बर लेखिराखेको हुन्छ। मान्नु सपोज बा 80 च 73 72 छ भने हामीले जोड्दाखेरि माथिको 8लाई प्लस गर्ने, 0लाई जोड्नु पनि जरुरी छैन, तलको 7लाई जोड्नु पर्यो, 72 भनेको 72, 2लाई पनि जोड्नु पर्यो, फेरि 73 भनेपछि 7 + 3, यो टोटल जोडेर कति आउँछ? यो सबै जोडेर जति आउँछ यसलाई हामीले मूल मान्नुपर्ने हुन्छ, यसलाई चाहिँ हामीले यसको रिजल्ट मान्नुपर्ने हुन्छ। यो नम्बर हुन्छ तपाईको। त्यसकारणले यो हिसाबले हामीले जोडेर गयो भने यसको मूल्याङ्क जति आउँछ that is your number. यो नम्बर अनुसार तपाईको तपाईको राशि अनुसार तपाईको नम्बर तपाईलाई फिट खाइरहेको छ कि छैन। पक्कै पनि म भोलिको दिनमा यो कुराहरूलाई डिटेलमा लिएर जानेछु। समय सिद्धिसकेको छ। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो होस्। नमस्कार।